अमित शाह र मिस्टर जेपी नड्डालाई विशेष यो बारे जानकारी दिनुभएको छ। सेन्टरबाट एउटा स्पेसल फन्डिङ मेकानिजम हुनुपर्छ यो डिजास्टरलाई मिटिगेट गर्नु।
विशेष गरेर मैले जस्तो म 10 तारिक, म 12 तारिकको दिन म अरुणाचल प्रदेशमा इटानगरमा थिएँ, किनभनेदेखि इटानगरमा अरुणाचल प्रदेशका माननीय मुख्यमन्त्री महोदयको शपथ ग्रहण समारोहमा हाम्रो देशको गृहमन्त्रीजी पनि आउनुभएको थियो, अमित शाहजी अनि जेपी नड्डाज्यू पनि आउनुभएको थियो। उहाँसँग मेरो यो कुराकानी भयो र सेन्टरबाट पुरा तपाईँको सपोर्ट पाउँदैछ र अहिले मात्रै रोड्सको लागि रोड ट्रान्सपोर्ट मिनिस्ट्रीबाट डाइरेक्टर जेनरल आउनुभएको छ र उहाँले total not only the Sikkim तर इन्टायर यो जो चाहिँ नेसनल हाइवे छ यसको लागि नै उहाँहरू आउनुभएको र मेरो पनि सचिवहरू रोड एन्ड ब्रिजको सचिवहरू जानुभएको छ र गभर्मेन्ट अफ इन्डियाबाट, किनभने यो एउटा लाइफ लाइन हो हाम्रो यो, किनभने Sikkim is a border state हो, त्यसले गर्दा यसलाई पनि ध्यानमा राखेर आर्मीको मुभमेन्टलाई पनि ध्यानमा राखेर यो एकदमै भारत सरकारले यसलाई प्रायोरिटीमा लिएको छ। त्यति हो। अलिकति हामीलाई समस्या भनेको चाहिँ तपाईँको यो सुबुकदेखि लिएर रम्फूसम्म चाहिँ यो है तपाईँको राज्य सरकारको अधीनस्थ हो पश्चिम बङ्गाल, यो चाहिँ नेसनल हाइवेको अन्डरमा छैन र हामी केन्द्र सरकारलाई मैले भनि पनि सकेको छौँ कि यो चाहिँ तपाईँको नेसनल हाइवेको अन्डरमा भयो भने चाहिँ हामीलाई सजिलो पर्छ। अहिले चाहिँ बङ्गाल सरकारको अधीनस्थ छ, तर फन्डिङ त गभर्मेन्ट अफ इन्डियाकै हो, तर अहिले राज्य सरकारको अधीनस्थ भएकोले गर्दा कोही बेला है तपाईँको त्यति भने जस्तो है हामीले त्यसको सपोर्ट पाउँदैन। र म अहिले पनि चाहन्छु, म सोसियल मिडियाको माध्यमबाट पनि भन्न चाहन्छु, भारत सरकारलाई पनि आह्वान गर्न चाहन्छु कि यो जुन चाहिँ सुबुकदेखि लिएर जो रम्फूसम्मको छ त्यो चाहिँ नेसनल हाइवेले नै अन्डर सेन्टर गभर्मेन्ट भयो भने हामीलाई सजिलो पर्छ, किनभने रम्फूदेखि हामी गान्तोकसम्म त हामी नेसनल हाइवेलाई दिइसकेको छ, हाम्रो राज्य सरकारको अधीनस्थ छैन।
सर लास्ट क्वेसन, भाली ढुङ्गाबाट आएको पानीले मजुवालाई क्षति पुर्यायो भने यसलाई कन्ट्रोल गर्ने कुनै मेकानिजम छ?
त्यो तपाईँको जुन मजुवामा भयो, मैले अब आफै गएर सिइङ is believing भनिन्छ, म स्पटमा गएर हामी सबैजना गयो, तपाईँहरू पनि जानुभयो, तर त्यहाँनिर कुनै प्रकारको त्यो पानी होइन, एउटा तपाईँको क्लाउड बर्स्ट भएको कारणले भएको, किनभने त्यसको जो खोल्चा छ, जो खोला छ त्यो त्यति ठुलो होइन, त्यो बगेर आउने होइन, अनि त्यसले गर्दा अचानक एउटा ब्रस्ट भएर आउँदाखेरि क्लाउड बर्स्ट हो, त्यसले गर्दाखेरि मुसलधारे पानी पऱ्यो, त्यसको कारण क्षति भएको हो, त्यस्तो माथिबाट आएको होइन, अलिकति तपाईँको क्लाउड बर्स्टको कारणले भएको। त्यसको लागि पनि हामी डिपार्टमेन्टलाई काम गराएको छौँ हामीले। हस् हस्, thank.
हुन्छ, thank you so much sir. Mister Amit Shah र मिस्टर जेपी नड्डालाई विशेष यो बारे जानकारी दिनुभएको छ। सेन्टरबाट एउटा स्पेसल फन्डिङ मेकानिजम हुनुपर्छ यो डिजास्टरलाई मिटिगेट गर्नु।
विशेष गरेर मैले जस्तो म 10 तारिक, म 12 तारिकको दिन म अरुणाचल प्रदेशमा इटानगरमा थिएँ, किनभनेदेखि इटानगरमा अरुणाचल प्रदेशका माननीय मुख्यमन्त्री महोदयको शपथ ग्रहण समारोहमा हाम्रो देशको गृहमन्त्रीजी पनि आउनुभएको थियो, अमित शाहजी अनि जेपी नड्डाज्यू पनि आउनुभएको थियो। उहाँसँग मेरो यो कुराकानी भयो र सेन्टरबाट पुरा तपाईँको सपोर्ट पाउँदैछ र अहिले मात्रै रोड्सको लागि रोड ट्रान्सपोर्ट मिनिस्ट्रीबाट डाइरेक्टर जेनरल आउनुभएको छ र उहाँले total not only the Sikkim तर इन्टायर यो जो चाहिँ नेसनल हाइवे छ यसको लागि नै उहाँहरू आउनुभएको र मेरो पनि सचिवहरू रोड एन्ड ब्रिजको सचिवहरू जानुभएको छ र गभर्मेन्ट अफ इन्डियाबाट, किनभने यो एउटा लाइफ लाइन हो हाम्रो यो, किनभने Sikkim is a border state हो,